जब परमेश्वरले दाउदलाई राजा बनाउन चाहनुभयो, सिधै परमेश्वरले दाउदलाई राजा बनाउनु भएन, तर उसको अगाडि गोलियतलाई खडा गरिदिनु भयो। जब परमेश्वरले युसुफलाई महलमा मिनिस्टर बनाउन चाहनुभयो, उहाँले सिधै उसलाई मिनिस्टर बनाउनु भएन, तर उसको जीवनमा आज झेलखानबाट भएर जान दिनुभयो। जब परमेश्वरले मोसालाई इजरायलीको लिडर बनाउन चाहनुभयो, सिधै प्रभुले मिश्र देश पठाउनु भएन, तर उसलाई 40 वर्ष उजाड स्थानबाट भएर जान दिनुभयो। जब प्रभुले रुथलाई बोअज दिन चाहनुभयो, तब सिधै उसले बोअजलाई विवाह गरेन, तर उसको जीवनबाट त्यो फ्यामिनबाट, त्यो अनिकालबाट प्रभुले रुथलाई लानुभयो। जब अब्राहमलाई परमेश्वरले प्रतिज्ञाको कुरा दिन चाहनुभयो, विश्वासको पिता भन्ने टाइटल दिनुभयो, आज त्योभन्दा अगाडि उसको छोरालाई बलिदान गर्नको लागि प्रभुले माग गर्नुभयो। जब जब परमेश्वरले बाइबलमा त्यो महान व्यक्तित्वलाई त्यो ठाउँमा, त्यो पोजिसनमा लान चाहनुभयो, उनीहरूको जीवनबाट काहीँ न काहीँ त्यो फेल्युरबाट, त्यो उजाड स्थानको बाटो भएर प्रभुले लानुभएको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, एउटा सुन बनिनुको लागि पनि एउटा सुन चाहिँ त्यो आगोबाट भएर जानुपर्ने हुन्छ। अनि जति त्योभित्र भएको नचाहिने पदार्थ त्यो आगोले चाहिँ आज निकाल्दछ, एक्सेस त्यो मेटलहरूलाई निकाल्दछ, ताकि त्यो सुन चाहिँ प्योर भइकन आज त्यो चाहेको कुरा बनिन सकोस् भनिकन। प्रिय, अयुबले पनि त्यही कुरो भन्दछ। अयुब 23:10 चाहिँ परमेश्वरले मलाई जाँच गर्नु हुँदाखेरि चाहिँ म खारेको सुन जस्तो हुन चाहन्छु। मेरो जीवनको टेस्टले, मेरो जीवनको जाँचले चाहिँ म परमेश्वरको अगाडि त्यो सुन भएर पेस हुन चाहन्छु। अनि उसको जीवनको अन्तिममा आइकन अयुबले 42:5 यसो भन्दछ, पहिला मैले प्रभुको बारेमा सुनेको थिएँ, तर अब म प्रभुको बारेमा प्रभुलाई देख्दछु यो आँखाले भनेर भन्दछ। प्रिय, आज तपाईँले मलाई परमेश्वरले त्यो प्रतिज्ञाको कुरा दिनुभन्दा अगाडि हाम्रो जीवनबाट त्यो फेलियरबाट, त्यो पेनबाट प्रभुले समटाइम्स अलाउ गर्नुहुन्छ। हामीलाई यो सिजन मन पर्दैन, कोही कोही बेला प्रभुले मलाई माया गर्दैन, प्रभुले मेरो प्रार्थना सुनेन, कोही कोही बेला हामीलाई लाग्छ प्रभुले मलाई त्यागिदिए जस्तो लाग्छ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, होइन, तपाईँलाई परमेश्वरले त्यो प्रोसेसबाट भएर लानुहुँदैछ। यद्यपि परमेश्वरको चाहना हामीलाई पेनबाट भएर जाने चाहिँ होइन, किनभने विलाप 3:13 33 यस्तो लेखेको छ, किनकि उहाँले मानिसको सन्तानलाई आफ्नो मनदेखि कष्ट दिनुहुन्न, शोकित पनि पार्नुहुन्न। प्रभुको खासै मन चाहिँ छैन तपाईँले मलाई दुःख कष्टबाट, फेलियरबाट भएर जान दिनुभएको, तर पनि समटाइम्स he allows अस, उहाँले अलाउ गर्नुहुन्छ। किन गर्नुभएको भनेर भन्दै गर्दाखेरि याकुबको 1:12 भन्छ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उहाँको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। धन्य त्यो मानिस जो आफ्नो जीवनको परीक्षामा स्थिर रहन्छ, त्यो परीक्षालाई जितिसकेपछि उसले जीवनको मुकुट पाउँछ अरे। तपाईँले मेरो जीवनको त्यो परीक्षालाई किन हुन दिनुभएको प्रभुले भन्दै गर्दाखेरि, ताकि हामी त्यो जीवनको मुकुटको लागि त्यो परिपक्वतामा जाउँ भनिकन। हाम्रो जीवनमा कष्ट, दुःख, कष्ट, फेलियर, आज हामी फेल भएन भने, हाम्रो जीवनको हामी आँसुबाट भएर गएन भने, हामीलाई प्रभुले जुन व्यक्ति बनाउन चाहनुहुन्छ हामी त्यो व्यक्ति बनि नै सक्दैनौँ। हामीलाई टुटाउनुको लागि, हामीलाई बनाउनुको लागि उहाँले हामीलाई टुटेको ठाउँबाट पनि समटाइम्स जान दिनुहुन्छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, स्कुल्सहरूमा पनि इक्जाम्स छ, टेस्ट छ। यदि स्कुलमा टेस्ट र इक्जाम नहुनु हो भने एउटा स्टुडेन्ट अर्को क्लासमा पुग्न सक्दैन। किन त्यहाँ जाँच राखिदिएको, इक्जाम्स राखिदिएको, टेस्ट राखिदिएको भन्दै गर्दाखेरि, किन परीक्षा भन्ने शब्द चलायो स्कुलमा? किन त्यो कुरोले चाहिँ उसलाई अर्को खुड्किलोमा लाँदछ। तपाईँले मेरो जीवनको परीक्षाले, तपाईँले मेरो जीवनको जाँचले चाहिँ तपाईँले मलाई हामीलाई अर्को खुड्किलोमा प्रभुले हामीलाई लान चाहनुहुन्छ है, अलाउ गर्नुहुन्छ। उहाँले परीक्षा ल्याउनुहुन्न हाम्रो जीवनमा, तर त्यो परीक्षा त हाम्रो समटाइम्स हाम्रो अभिलाषाले पनि खिचिन्छ भनेर याकुबको किताबमा भनेको छ। तर समटाइम्स उहाँले टेस्ट गर्नुहुन्छ, उहाँले जाँच चाहिँ गर्नुहुन्न, तर पनि अलाउ गर्नुहुन्छ हाम्रो जीवनमा त्यो फेलियरहरूबाट हामीलाई भएर जाँदै गर्दाखेरि। दाउदले भजनसङ्ग्रह 23:4 आएर भन्छ, घोर अन्धकारबाट म भएर जानु परे तापनि म डराउँदिनँ। पहिला हरियो खर्काको कुरा गर्यो दाउदले, परमप्रभु मेरो गोठालो भन्ने कुरा गर्यो, तर फेरि घोर अन्धकारको कुरा गर्छ। तर किन घोर अन्धकारबाट भएर जानु पर्यो भन्दै गर्दाखेरि त्यो घोर अन्धकारको बेसीबाट प्रभुले हामीलाई जान दिनुहुन्छ। तर 5 पदमा आइपुग्दै गर्दा उहाँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ भनेको छ, मेरो कचौरा भरिएर पोखिन्छ। हामी त्यो अनोइन्टिङमा, हामी त्यो शक्तिमा, हामी त्यो परिपक्वतामा आइपुग्नु हो भने चाहिँ हाम्रो जीवनमा हरियो खर्का मात्रै होइन, तर हामीलाई घोर अन्धकारको बाटोबाट पनि प्रभुले भएर जान दिनुहुन्छ है। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मेरो जीवनको फेलियर, पेन, यो हरेक कुरोबाट परमेश्वरले हामीलाई काहीँ न काहीँ उहाँले चाहनुभएको व्यक्ति बनाउँदै हुनुहुन्छ। दाउद महलमा पुग्नुभन्दा अगाडि गोलियतसँग ऊ जुझ्नु पर्यो। युसुफ मिनिस्टर हुनुभन्दा अगाडि त्यो झेलखानबाट पनि ऊ जानु पर्यो है।
आज मोशा चाहिँ त्यो उजाड स्थानबाट भएर जानु पर्यो त्यो शक्तिको कुरालाई हासिल गर्नको लागि है। आज अब्राहमले चाहिँ त्यो विश्वासको पिता भन्ने टाइटल पाउनुको लागि चाहिँ उसले आफ्नो छोरालाई पनि प्रभुको लागि मार्नको लागि ऊ तयार हुनु पर्यो। रुथले बोअजलाई हासिल गर्नको लागि, पाउनको लागि ऊ त्यो फ्यामिनबाट, विधुवीपनाबाट पनि ऊ भएर जानु पर्यो। प्रिय, आज तपाईँलाई भन्न चाहन्छु, तपाईँ पनि के यस्तो थुप्रो कुराबाट भएर जाँदै हुनुहुन्छ? फेलियरबाट, दुःख कष्टबाट, आँसुबाट है, त्यो एक्लोपनाबाट। आज म तपाईँलाई खुसीको कुरा भन्न चाहन्छु, तपाईँको कथा त्यतिमै सकिँदैन। परमेश्वरले तपाईँलाई केही कुरो बनाउनको लागि तपाईँलाई तयार पार्दै हुनुहुन्छ। तपाईँको यो story has not been finished yet. प्रभुले अझै पनि तपाईँको कथा सक्नु भएको छैन, तर तपाईँ जुन व्यक्ति प्रभुले बनाउन चाहनुभएको उहाँको हृदयको चाहना छ, त्यो व्यक्ति बनिनको लागि समटाइम्स परमेश्वरले त्यो कुरोबाट अलाउ गरिरहनु भएको छ र तपाईँलाई एउटा असल सिजनले, एउटा असल पोजिसनले तपाईँलाई पर्खिराखेको छ।